यो भिडियोमा चाहिँ म यो कोअर्डिनेट ज्योमेट्रीको फर्स्ट एक्सर्साइजको केही क्वेसन्सहरू एक्सप्लेन गर्न लागिरहेको छु। यो च्याप्टरको क्वेसन्सहरू असाध्यै सजिलो छ, जाँचमा पनि धेरै सोधेको छ, त्यही भएर राम्रोसँग हेर्नुहोला। सुरुमा दुईटा कन्डिसन हेरौँ, कन्डिसन फर पर्पेन्डिकुलर लाइन्स र कन्डिसन फर प्यारलल लाइन्स। यदि दुईटा लाइनहरू पर्पेन्डिकुलर छ भने तिनीहरूको स्लोपहरू जब हामी मल्टिप्लाई गर्छौँ नि, m1 र m2 multiply गर्छौँ तब आउनु पर्यो -1 है। त्यस्तै गरेर यदि दुईटा लाइनहरू प्यारलल छ भने त्यति बेला चाहिँ त्यो दुईटै लाइनहरूको स्लोप चाहिँ बराबर हुन्छ। यो कुरो चाहिँ याद राखिराख्नु पर्यो। पर्पेन्डिकुलर भयो भने स्लोप मल्टिप्लाई गर्दाखेरि -1, अनि त्यसपछि प्यारलल छ भने त स्लोप बराबर हुनु पर्यो। अब फर्स्ट क्वेसन हेरौँ, find the equation of a straight line which is parallel to the line with equation 5x plus 7y equals to 14 and passes through -2 -3। अब एउटा यस्तो लाइनको इक्वेसन निकाल रे जुन चाहिँ -2 -3बाट पास हुन्छ, अनि त्यसपछि जुन लाइन चाहिँ 5x plus 7y equals to 14सँग parallel छ, यो लाइनसँग प्यारलल हुने अनि यो तलको पोइन्टबाट पास हुने त्यो लाइनको इक्वेसन चाहिँ निकाल भनेको छ। मतलब यो तलको लाइनको इक्वेसन निकाल्न लाग्यो है, माथिको लाइनको इक्वेसन त हामीलाई दिएको छ नि क्वेसनले। अब गर्ने के त, यहाँ सुरुमा लेट गर्न सक्छौँ, let a line passes through this point and is parallel to this line भनेर लेखिदिउँ। त्यसपछि let m2 be the slope of the second line, second लाइनको स्लोपलाई चाहिँ m2 late गरिदिउँ। त्यसपछि के गर्ने त भन्दाखेरि फर्स्ट लाइन जुन चाहिँ हामीलाई दिएको छ नि फर्स्ट लाइनको इक्वेसन, त्यसबाट चाहिँ यसको स्लोप निकाल्ने। स्लोप निकाल्ने तरिका एकदमै सजिलो छ। एउटा के हो भन्दाखेरि minus coefficient of x upon coefficient of y, मतलब माइनस लेख्ने, अब यक्सको अगाडि भएको नम्बर अपन वाइको अगाडि भएको नम्बर, त्यति हो। यहाँ त्यही भएर यक्सको अगाडि 5 छ, वाइको अगाडि 7 छ, त्यही भएर स्लोप भनेको -5 अपन 7 आउने भयो। अब यहाँ के भनेको छ भन्दाखेरि दुईवटा लाइनहरू प्यारलल हुन्छ भनेर भनेको छ है। क्वेसनले नै दुईवटा लाइन प्यारलल भनेर भनिदिएको छ, त्यही कारणले चाहिँ अब यो दुइटै लाइनहरूको स्लोप चाहिँ बराबर हुनु पर्यो, m1 र m2 चाहिँ बराबर हुनु पर्यो। त्यही भएर m1 -5 अपन 7 आएपछि m2 पनि -5 अपन 7 नै आउनु पर्यो। m1 र m2 बराबर छ नि त। अब हामीलाई सेकेन्ड लाइनको स्लोप पनि थाहा भयो। सेकेन्ड लाइन कुन चाहिँ पोइन्टबाट पास हुन्थ्यो, यहाँ माथि हेर्न सक्छौँ -2 -3बाट पास हुन्थ्यो। मतलब हामीलाई त्यो लाइन कुन चाहिँ पोइन्टबाट पास हुन्छ त्यो पनि थाहा भयो, त्यसको स्लोप पनि थाहा भयो। अब हामी फर्मुला लगाउन सक्छौँ इक्वेसन अफ स्ट्रेट लाइनको, y minus y1 equals to m x minus x1। यहाँ x1 र y1 अघिको पोइन्टलाई मान्ने, अनि त्यसपछि m भनेको त -5 अपन 7 नै हुने भयो। अब यति गरिसकेपछि यहाँ भ्यालु राख्ने, y minus minus 3 equals to m भनेको -5 अपन 7 x minus minus 2 हुने भयो। अब यति गरिसकेपछि यहाँनिर माइनस माइनस प्लस हुन्छ, पछाडिपट्टि पनि माइनस माइनस प्लस हुन्छ। त्यसपछि क्रस मल्टिप्लाई गरिदिने, 7 यतापट्टि मल्टिप्लाई गर्न जान्छ, -5 यहीँ राखिराखौँ। त्यसपछि 7ले भित्र मल्टिप्लाई गर्ने, 7y plus 21 equals to -5x minus 10 आउँछ। त्यसपछि -5xलाई अर्को साइडमा लग्ने होइन, त्यसपछि यस्तो एन्सर आउने भयो। -10लाई पनि अर्को साइडमा लगिदिने, प्लस 31 भइदिन्छ। त्यही कारणले चाहिँ 5x plus 7y plus 31 equals to 0, यहाँ इक्वल्स टु 0 छुटेछ, equals to 0 is the required equation भयो। यति गरिसकेपछि एन्सर सिद्धिने भयो, सजिलो छ नि। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ कस्तो छ त, find the equation of a straight line, find the equation of a straight line passing through the point 2 -3 and perpendicular to the line 3x plus 4y plus 18 equals to 0। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यस्तो एउटा स्ट्रेट लाइनको इक्वेसन निकाल जुन चाहिँ 2 -3बाट पास हुन्छ, अनि त्यसपछि 3x plus 4y plus 18 equals to 0सँग चाहिँ पर्पेन्डिकुलर छ भनेको छ। अघि नको जस्तो गरेको थियौँ नि, अघि नको क्वेसनमा जस्तो गरेको थियौँ, यसमा पनि त्यस्तै नै गर्ने हो, हल्का मात्र डिफ्रेन्ट हुन्छ। अघि नै चाहिँ प्यारलल भनेको थियो, यहाँ चाहिँ पर्पेन्डिकुलर भनेको छ है, त्यति मात्र फरक छ। अब यहाँ पनि हामीले चाहिँ यो फिगरमा हेर्न सक्छौँ, यो भर्टिकल लाइन चाहिँ हामीलाई दिएको छ। भर्टिकल लाइनको इक्वेसन भनेको चाहिँ 3x plus 4y plus 18 equals to 0, जुन चाहिँ होरिजेन्टल लाइन छ नि लेफ्टबाट राइटतिर गइरहेको, यो लाइनको इक्वेसन चाहिँ निकाल्नुपर्ने। यो लाइन चाहिँ 2 -3बाट पास हुँदो रहेछ। अब सुरुमा अघि नको जस्तै यस गिभनमा सुरुमा अघि नको जस्तै लेख्न सक्छौँ, let a line passes through 2 -3 and is perpendicular to 3x plus 4y plus 18 equals to 0 भनेर लेख्न सक्छौँ। त्यसपछि चाहिँ के गर्ने त, अघि नको जस्तै let m2 be the slope of second line, मतलब जुन चाहिँ लाइनको इक्वेसन निकाल्न लागेको हो नि त्यसको स्लोपलाई चाहिँ m2 मानिदियो। अब त्यो सेकेन्ड लाइनको स्लोप दिएको छ भने फर्स्ट लाइनको स्लोप अघि नको जस्तै गरेर निकाल्न सक्छौँ।
स्लोप निकाल्ने फर्मुला के हो? Minus coefficient of x upon coefficient of y। अब यहाँ यक्सको अगाडि 3 छ, वाइको अगाडि 4 छ, त्यही भएर -3/4 आउने भयो। फर्मुला याद राखिराख्ने है, यो स्लोप निकाल्ने फर्मुला। त्यसपछि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि दुईटा लाइनहरू पर्पेन्डिकुलर, यहाँ मैले मिस्टेक गर्दैछु फेरि, यहाँनिर प्यारलल होइन पर्पेन्डिकुलर हुनुपर्ने, PERPENDICULAR। Since the two lines are perpendicular to each other, m1 र m2 multiply गर्दाखेरि चाहिँ -1 आउनु पर्यो। हामीलाई एउटा लाइनको इक्वेसन, एउटा लाइनको स्लोप त पहिलेदेखि थाहा भइसक्यो -3/4 भनेर। अब त्यो भ्यालु राखिसकेपछि हामी यहाँ m2 निकाल्न सक्छौँ है। -3/4 m2 equals to -1 हुन्छ, माइनस र माइनस क्यान्सल भयो, त्यसपछि उतापट्टि मल्टिप्लाई भएर जाँदाखेरि m2 भनेको चाहिँ 4/3 हुने भयो। अब अघि नैको जस्तै हामीलाई यहाँ के थाहा भयो भन्दाखेरि अर्को लाइनको स्लोप चाहिँ थाहा भयो। अब यहाँ के गर्ने त भन्दाखेरि अघिकै फर्मुला युज गर्ने हो। The equation of another line is y minus y1 equals to m x minus x1। यहाँ पनि यो यमको ठाउँमा 4/3 राख्ने है। हामीले सेकेन्ड लाइनको इक्वेसन चाहिँ निकाल्न लागेको हो, त्यसको स्लोप भनेको भर्खर हामीले माथि निकालेका थियौँ 4/3, त्यही भएर यमको ठाउँमा 4/3 राख्ने। x1 र y1को ठाउँमा चाहिँ के राख्ने त भन्दाखेरि जुन चाहिँ पोइन्टबाट पास भएको थियो नि त्यसकै भ्यालु राख्ने हो। 2 माइनस 3बाट पास हुन्थ्यो, त्यही भएर x1को ठाउँमा 2, y1को ठाउँमा -3। अब अघि नैको जस्तै गर्ने, यहाँ y minus y minus minus 3 equals to 4/3 x minus 2 भयो, माइनस माइनस प्लस हुने भयो, क्रस मल्टिप्लाई हुन्छ। त्यसपछि लास्टमा यो सल्भ गरिसकेपछि चाहिँ लास्टमा 4x minus 3y equals to 17, यो चाहिँ एन्सर आयो। यति चाहिँ अर्को लाइनको इक्वेसन रहेछ। अब थर्ड क्वेसन हेरौँ। थर्ड क्वेसन पनि सेम टु सेम त्यस्तै नै छ, हल्का मात्र डिफ्रेन्स छ। Find the equation of a straight line passing through the point -6 2 and perpendicular to the line joining the points -3 2 and 5 -3। यहाँनिर यो फिगरमा हेर्न सक्छौँ, एउटा लाइन दिएको छ एबी, एबी चाहिँ -6 2बाट पास हुन्छ अरे, अनि त्यसपछि -3 2 र 5 -3 जोड्ने लाइन छ नि, त्योसँग चाहिँ पर्पेन्डिकुलर हुन्छ। यहाँनिर चाहिँ 90 डिग्री बनेको छ। भनेपछि अब निकाल्नु पर्ने चाहिँ के त भन्दाखेरि एबीको इक्वेसन है, एबी भन्ने लाइन छ नि यहाँनिर, यसको चाहिँ इक्वेसन निकाल्नु पर्ने हो। अब गर्ने कसरी त? सुरुवात त त्यसरी नै लेख्ने हो हैन, Let AB be the line passing through this and perpendicular to the line joining points this and this भनेर यसरी लेख्ने हो। त्यसपछि चाहिँ अब यहाँ चाहिँ हामी स्लोप निकाल्छौँ, नत्र भने योभन्दा अगाडिको क्वेसन्सहरूमा हामीलाई इक्वेसन अफ अर्को लाइन दिएको थियो, तर यहाँ लाइन त्यो अर्को लाइनको इक्वेसन दिएको छैन, त्यही भएर स्लोपको फर्मुला लगाउने। ए स्लोपको फर्मुला भनेको y2 minus y1 upon x2 minus x1। यहाँनिर पनि मिस्टेक भएछ हल्का, यहाँनिर चाहिँ x1 हुनुपर्ने। अब यति भइसकेपछि भ्यालु राख्ने, यो -3 2 भनेको चाहिँ x1 y1, 5 -3 भनेको x2 y2 है, त्यही भएर -3 minus 2 upon 5 minus minus 3 हुनु पर्यो। त्यसो गर्दाखेरि -3 माइनस 2 भनेको त -5 भयो, तल चाहिँ 5 प्लस 3 हुन्छ, त्यो भनेको 8 भयो। स्लोप अफ सेकेन्ड लाइन थाहा भयो। अब हामीलाई स्लोप अफ फर्स्ट लाइन चाहियो। यहाँ चाहिँ दुईटा लाइनहरू पर्पेन्डिकुलर नै भनेको छ, यहाँ पनि मैले प्यारलल नै लेखिदिएर छु। यहाँ पनि दुईटा लाइनहरू पर्पेन्डिकुलर भएको कारणले यिनीहरू दुईटाको स्लोप मल्टिप्लाई गर्दाखेरि -1 आउँछ। त्यही भएर m1को भ्यालु राख्ने -5/8। अब m2, यो चाहिँ अब m1 र m2मा हल्का यहाँ मिस्टेक भएको जस्तो लाग्यो, यसलाई चाहिँ अब m2 मान्नुपर्ने हो, तर यहाँ मैले m1 मानेछु, तर केही हुँदैन, मिस्टेक त हुँदैन हैन। यो m1को ठाउँमा चाहिँ मैले -5/8 राखेको छु, भनेपछि m2 एबीको इक्वेसनमा एबीको स्लोप भनेको चाहिँ m2 हुने भयो। त्यसो गर्दाखेरि अर्को लाइनको स्लोप भनेको एबीको स्लोप भनेको 8/5 आउँछ, अघि नैकै तरिका हो। त्यसपछि हामीलाई एबीको स्लोप थाहा भयो नि, एबीको स्लोप थाहा भइसकेपछि हामी एबीको इक्वेसन निकाल्न सक्छौँ। किन भन्दाखेरि हामीलाई एबी चाहिँ -6 2बाट पास हुन्छ भनेर क्वेसनले नै भनिदिएको छ। अब फेरि अघिकै तरिका y minus y1 equals to m x minus x1 use गर्ने, यहाँनिर स्लोप राख्ने, जुन चाहिँ स्लोप हामीले निकालेको थियौँ नि त्यो चाहिँ स्लोप यहाँ राख्नु पर्यो। त्यसपछि चाहिँ हामी यहाँबाट सल्भ गरेर निकाल्न सक्छौँ। यहाँनिर y1 भनेको -2, y1 भनेको 2 मात्र हुने भइहाल्यो, x1 भनेको -6। त्यसपछि यहाँनिर y minus 2 equals to 8/5 x minus minus 6 आउने भयो। यहाँ माइनस माइनस के हुन्छ, प्लस हुन्छ। त्यसपछि 8ले भित्र मल्टिप्लाई गर्ने, 5ले भित्र मल्टिप्लाई गर्ने। त्यसो गर्दाखेरि यतापट्टि 5y minus 10 आउने भयो, अर्कोपट्टि चाहिँ 8x plus 48 आउने भयो। त्यसपछि यो 5yलाई अर्को साइडमा लगिदिने, -5y हुन्छ, प्लस 10लाई पनि अर्को साइडमा लगिदिने, माइनस 10लाई पनि अर्को साइडमा लगिदिने, प्लस 10 हुन्छ। त्यति गरिसकेपछि चाहिँ लास्टमा प्लस 58 आउने भयो। 8x minus 5y plus 58 is the required equation. अब यो भिडियो मन पर्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि त्यसपछि यो भिडियो चाहिँ अरूलाई पनि सेयर गरिदिनु होला।